आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। Survey भवन्तु सुखिनः। तपाईको सुख शान्ति र प्रगतिका लागि हार्दिक मंगलमय शुभकामनाका शब्द पुष्पहरू तपाईलाई अर्पण गर्छु। तपाईको जीवनमा कुनै पनि काल, कष्ट, बाधा र व्यवधानहरू आइ नपरुन्। तपाईको जीवन जीवन जस्तो बन्न सकोस्। अर्काको खिचातानी गरेर, अर्काको कुरा काटेर, अर्काले के गर्यो, कहाँ गयो, के खायो, के लायो, कसरी बोल्छ, कसरी हिँड्छ, यतातिर ध्यान नदिनुस्। म के गर्दैछु, म को हुँ, यतातिर हेर्नुहोस्। यसैमा जीवन फल्छ र फुल्छ। यही बानीले जीवनलाई जहिले पनि उद्देश्यमा पुर्याउँछ। सेता वस्त्रधारीहरू धेरै छन् यो दुनियाँमा, कालो बोकेर हिँडेका। बाहिरबाट लगाएको मुखौटाले मान्छेको असलियत चिनिँदैन। घाँटीमा रुद्राक्ष भिर्दैमा मात्रै मान्छे धार्मिक बन्न सक्दैन। टोपी र जनै भिर्दैमा मात्रै ब्राह्मण हुन सक्दैन। उसको बानी, व्यवहार, आचरणमा पनि त्यो पन चाहिन्छ। त्यसका लागि हामीभित्र सकारात्मक सोच हुन जरुरी छ सबभन्दा पहिला। त्यो असल मान्छे हो जसमा सकारात्मक सोच छ। त्यो पन तपाईमा वृद्धि होस्, यही शुभकामनाका शब्द थुङ्गाहरू तपाईको पोल्टामा अर्पण गर्न चाहन्छु। आज मैले अदुवाको विधि बोकेर आएको छु। अदुवालाई प्रयोग गरेर एक टुक्रा अदुवाको विधिबाट तपाईका सारा समस्याहरू निदान कसरी गर्ने त आज म सिकाउँछु। एक टुक्रा अदुवाले तपाईको जीवनमा चमत्कारिक रूपमा कसरी तपाईलाई समस्या मुक्ति बनाउँछ त आज यो भिडियोमा म चर्चा गर्नेछु। हेर्दा झट्ट हेर्दा सामान्य छ, उपाय पनि सरल बताउनेछु म, तर यो उपाय विशेष गरी लक्ष्मी प्राप्तिका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। जुनसुकै व्यक्तिले पनि यो उपाय सजिलै गर्न सक्नुहुन्छ। एकदमै सरल र सामान्य उपायहरू जुन कम खर्च बिना नै तपाईले यो विधिहरू गर्न सक्नुहुन्छ। तर कुनै पनि विधि गर्दा पूर्ण विश्वास, पूर्ण निष्ठता प्रयोग गर्न जरुरी हुन्छ। कैयौँ कुरा हामीलाई थाहा नै हुँदैन। जुन चिज हाम्रो नजिकै छन्, हाम्रै आसपासमा छन्, जुन चिज हामी दैनिक प्रयोग गर्ने गर्छौँ हाम्रै भान्सामा, हाम्रो भान्सामा सधैँ एभाइलेबल हुन्छ, तर हामीले त्यो चिजलाई के गर्ने, कसो गर्ने, कसरी प्रयोग गर्ने भन्ने थाहा नै पाइरहेका हुँदैनौँ। त्यति ठुलो गर्नुपर्ने विषयवस्तु पनि हुँदैन। बस हामीले त्यसलाई फरक रूपले कसरी प्रयोग गर्ने हो भन्ने विषयमा जान्न जरुरी छ, जसले हाम्रो जीवनमा चमत्कारिक रूपमा हामीलाई परिवर्तन हामीले ल्याउन सक्छौँ, प्राप्त गर्न सक्छौँ। घरमा भएका कुरामा थोरै फरक गर्नाले मात्र पनि घरमा हुने गरेका समस्या र आफसे आप ती समस्याबाट समाधानहरू प्राप्त गर्न थाल्छौँ हामीले। थोरै मात्र प्रयोग गर्ने तरिका बदल्नाले सारा समस्याहरू घट्न जान्छन्, घट्न थाल्छन्, माइनस हुन थाल्छन्। त्यसैले आज म तपाईँलाई बताउँदैछु हाम्रो घरमा सधैँ एभाइलेबल हुने अदुवाको बारेमा। अदुवा एकदमै पावरफुल चिज हो। मान्छेले अदुवाको रसले ठुला ठुला वशीकरण विधिहरू प्रयोग गरेका हुन्छन्, हैन? वशीकरणका रूपमा अदुवालाई धेरै ठाउँमा प्रयोग गरिएका हुन्छन्, किनकि यो अदुवामा त्यति ठुलो पावर हुन्छ, एनर्जी हुन्छन्, बस थाहा हुँदैन कि हामीले कसरी प्रयोग गर्ने भन्ने विषयमा। अदुवालाई सही ठाउँमा उपयोग गरेर तपाईँले आफ्नो घरमा सम्पत्ति र समृद्धिलाई तान्न सक्नुहुन्छ, समृद्धिलाई बचाइराख्न सक्नुहुन्छ कि सिर्फ सही ढङ्गले अदुवाको प्रयोग गर्न जान्नु पर्यो। अदुवा जुन हामीले खानेकुरामा राख्छौँ, मसलाको रूपमा हामीले प्रयोग गर्छौँ, कति ठाउँमा सलादका रूपमा प्रयोग गर्छौँ, हामी चियामा राखेर खान्छौँ, तरकारीमा राख्छौँ, दालमा राख्छौँ, हाम्रो भान्सामा कुनै न कुनै रूपमा प्रयोग भइरहेको हुन्छ अदुवा। तपाईलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहुन पनि सक्छ, तर अदुवाका बारेमा धेरैलाई थाहा छ भन्ने मलाई लाग्छ। जे होस्, लक्ष्मी प्राप्तिका लागि पनि अदुवा महत्त्वपूर्ण छ। अदुवालाई घरमा यताउता छरेर गमलामै रोपेर पनि है तपाईले उमार्न सक्नुहुन्छ। यो असाध्यै महत्त्वपूर्ण चिज हो। त्यसैले बजारबाट किन्ने मात्रै नभएर घरमा उमार्नेतर्फ पनि तपाईले सोच्नुहोस्। तर अदुवा राख्दाखेरि फोहोर ठाउँमा राख्ने, जताततै छरेर बाटोमा हिँड्दा कुच्दै हिँड्ने ठाउँमा चाहिँ अदुवा नराख्नुहोस्। कैयौँ घरमा मैले पनि देखिरहेको हुन्छु कि अदुवालाई यताउता छरेर राखिदिएका हुन्छौँ, फ्याँकिदिएका हुन्छौँ। कतै कुनामा त्यत्तिकै खसिरहेको हुन्छ, लडिरहेको हुन्छ, हैन? सिलौटामा यत्तिकै आधा पिसेर आधा छोडिएको अवस्थामा प्राय देखिने गरिन्छ भान्सामा।
यस्तो काम बिर्सेर पनि नगर्नुहोला। अदुवालाई एकदमै स्वच्छ ठाउँमा राख्न नबिर्सनुहोला। एकदमै होसियारीपूर्वक, होसियारीका साथ तपाईँले युज गर्न नबिर्सनुहोला। अदुवा कुच्दै नहिँड्नुहोला। मैले अघि पनि भने, यति गर्नाले पनि तपाईँमा वा तपाईँको घरमा कहीँ राम्रो परिणामहरू आउन सक्छ। तर अदुवा आधा पिस्यो, आधा त्यहीँ छोडिदियो, त्यहीँ त्यो रात दिन बिहान बेलुका कैयौँ दिनसम्म त्यहीँ सिलौटामै देख्न पाइन्छ, त्यहीँ साङ्ला घुमिरहेको हुन्छ। अब कुराहरू जति गर्दै गयो लामो हुन सक्छ। यसले हामीलाई हाम्रो जीवनमा सकारात्मक प्रभाव पार्ने चिज हो भनेपछि यसलाई हामीले सही तरिकाले प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यका लागि मैले यति कुरा भनेको। यसले त अदुवाका धेरै उपायहरू छन्। मान्छेले हरेक चिजमा अदुवाको विधि प्रयोगमा ल्याउने गर्छन्। मैले अघि पनि दोहोऱ्याएर भने, अहिले फेरि, र यो पावरफुल छ भन्ने कुरा पनि भने। तर तपाईँले लक्ष्मी प्राप्तिका लागि अदुवालाई प्रयोग त पक्कै पनि गर्नुभएको छैन होला है। आज म सिकाउँछु तपाईँलाई लक्ष्मी प्राप्तिका लागि तपाईँका घरमा हुने, तपाईँको जीवनमा आइपर्ने समस्या समाधानका लागि अदुवा कसरी प्रयोग गर्ने। सबभन्दा पहिला तपाईँले अदुवा लिनुहोस्, त्यसलाई राम्रोसँग सफा गर्नुहोस् र तपाईँले त्यो अदुवालाई एउटा ताराको आकारमा कटिङ गर्नुहोस्, स्टारको आकारमा है। अदुवाको गाँठो लिनुहोस् र वरिपरिबाट काटेर तपाईँले स्टार बनाउन सक्नुहुन्छ। अब ताराको आकारमा काट्ने, गाँठो काटिसकेपछि यसरी चक्कुले ताराको 5वटा कोण निस्किने गरी तपाईँले त्यसलाई काट्नुहोस्, स्टार आकारमा काट्नुहोस् र त्यो टुक्रालाई तपाईँको घरको मुख्य ढोकाको दायाँ साइड, दाहिने साइडमा के गर्नुहोस्, गाडिदिनु सम्भव हुन्छ भने है। तपाईँ अब हुन त अहिलेका घरहरू सहरी क्षेत्रका घरहरू, अब ग्रामीण क्षेत्रमा पनि प्लास्टर गरेर टाइल मार्बल लगाएर गरिन्छ, कसरी गाड्ने भन्नुहोला। सम्भव भएसम्म तपाईँले घरको मुख्य ढोकाको दाहिने साइडमा गाडिदिनुहोस्। यदि ढोका नजिकै जमिनमा गाड्न मिल्छ भने जमिनमा गाडिदिनुहोस्, नत्र तपाईँको गाड्न मिल्ने अवस्था छैन अथवा तपाईँ भाडामा बस्नुहुन्छ अथवा त्यहाँ तपाईँको मूल गेट छ, मेन ढोका नजिकै छ अथवा कुनै स्थिति कुनै कारणले गर्दा त्यहाँ राख्न नमिल्ने छ भने तपाईँले गएर मेन गेटको दाहिने साइडमा पनि राख्न सक्नुहुन्छ। मेन गेट त बाहिर हुन्छ, सडक हुन्छ, सडकमा त तपाईँले फुटाल्न सक्नुहुन्छ छेउछाउ हैन। फुटालेर मेन ढोकाको मूल गेटको दाहिने साइडमा एउटा फुलको गमला राख्नुहोस् र त्यो फुलको गमलामा राख्दा पनि हुन्छ। फुटाल्न नमिल्ने छ भने मूल गेटको छेउमा सानो गमला राख्ने, त्यो गमलामा दाहिने साइडमा तपाईँले चाहिँ त्यो दाहिने साइडको गमला राखेर त्यो गमलाको माटोमा तपाईँले त्यो गाडिदिनुहोस्, त्यो स्टार आकारको अदुवालाई गाडिदिनुहोस् र यसमाथि माटोले पुरिदिनुहोस् र थोरै सफा पानी पनि त्यहाँ के गरिदिनुहोस्, सिन्चित गरिदिनुहोस् अथवा राखिदिनुहोस् है। यहाँसम्म त तपाईँले बुझ्नु भएको छ नि। र एकदमै थोरै शुद्ध बेसारको पाउडर, बेसारको धुलो माथिबाट खनाइदिनुहोस् र त्यहाँ दुईवटा अगरबत्ती अथवा अगरबत्ती त बाँसबाट बनाइएको हुन्छ, सकेसम्म अगरबत्ती भन्दा पनि कि बाँस प्रयोग नगरी बनाइएको अगरबत्ती कि त धुप, धुप सबभन्दा राम्रो हुन्छ। त्यहाँ तपाईँले दुईवटा धुप बालिदिनुहोस् र तपाईँले यति गर्नुभयो भने आफै देख्नुहुनेछ यसको जबरजस्त चमत्कार। तपाईँले पूर्ण विश्वासका साथ यति कर्म गर्नुहोस्। यदि यो अदुवाले टुसा मात्र हाल्यो अथवा उम्रियो भने तपाईँको भाग्य चम्किनलाई कुनै माइका लालले रोक्न सक्ने छैन। गाँठोसहितको अदुवा हुनुपर्छ, त्यसलाई स्टार आकारमा कटिङ गरेको हुनुपर्छ। तपाईँले घरको ढोकाको दाहिने साइडमा खनेर गाड्नुहोस् अथवा सम्भव छैन भने मूल गेटको दाहिने साइडमा गमला राखेर रोप्नुहोस् र त्यहाँ रोपिसकेपछि थोरै पानी हालिदिनुहोस्, सफा जल हालिदिनुहोस्। जल हालिसकेपछि तपाईँले के गर्नुहुन्छ, पुरिसकेपछि जल हाल्नुहुन्छ, पुरिसकेपछि जल हालिसकेपछि माथिबाट बेसार हाल्नुहुन्छ। मैले बताउँदैछु, बेसार हाल्नुहुन्छ। बेसार हालेपछि त्यसलाई छोडिदिनुहुन्छ र कहिलेकाहीँ तपाईँ त्यहाँ शुद्ध जल सिन्चित गरिदिनुहुन्छ। यदि यो स्टार आकारको अदुवा उम्रियो भने तपाईँको भाग्य चम्क्यो, उम्रिएन भने तपाईँले यो विधि गर्दाखेरि कुनै न कुनै गल्ती गर्नुभएको छ। अदुवा छनौट गर्दा गल्ती गर्नुभयो, तपाईँले मनमा पाप राख्नुभयो अथवा तपाईँले गलत रूपमा सोच्नुभयो, हुन्छ कि हुन्न भन्ने विश्वसनीयता नै तपाईँमा जागृत भएन, कुनै न कुनै गल्ती भयो। तपाईँको सफलता 100%, 100% तपाईँलाई सफलता मिल्नमा कुनै रूपले रोकिने छैन यदि तपाईँले रोपेको त्यो गाडेको त्यो अदुवा उम्रियो भने।
त्यसैगरी यदि तपाईले गमलामा अदुवा लगाउनु भयो र त्यो उम्रियो भने मात्र पनि लक्ष्मी तपाईको घरमा अनेक बहानाले आउन थाल्नेछ। यदि तपाईले लगाएको अदुवा उम्रिएको छ, त्यसमा दैनिक पानी तपाईले सिंचित पनि गरिरहनु भएको छ र तपाईलाई थाहा हुन्छ कि घरमा कसरी एकपछि अर्को सुख प्राप्ति हुन्छ, कसरी सुखको वातावरण बन्दै जान्छ भन्ने कुरा तपाईले बिस्तारै अनुभूत गर्दै जानुहुनेछ है। तर तपाईमा विश्वास हुनु पर्यो, निष्ठता हुनु पर्यो। यो काम गर्दा कसैलाई भन्न भएन, कसैलाई नभनिकन यो विधि प्रयोग गर्नुहोस् है। मैले तपाईलाई सधैँ बताउने गरिरहेको हुन्छु, यो कुरा दोहोऱ्याइरहेकै हुन्छु कि कुनै यो विधिहरू गर्दाखेरि कुनै यस्ता उपायहरू गर्नुहुन्छ भने पूर्ण विश्वासका साथ गर्नुहोस्, पूर्ण निष्ठताका साथ गर्नुहोस्, तर कसैलाई नभनी गर्नुहोस्। जब तपाईँ लाभ लिनुहुन्छ अनि मात्रै अरूलाई सेयर गर्नुहोस्, अनि मात्रै मलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। ल त मित्र, आजका लागि यो विषयवस्तु यहीँ सकिन्छ। यो अदुवाको विधिबाट तपाईँको जीवनमा चमत्कारिक रूपमा प्रभाव अथवा चमत्कारिक रूपमा परिवर्तन आओस्, तपाईँको भाग्योदय होस्। शुभकामना। तपाईँको कमेन्ट पर्खेर बस्नेछु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।